नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो शेयर मार्केटको आधारभूत विश्लेषण हो। यिनै महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 7 तपाईहरु सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले शेयर मार्केट सम्बन्धी विभिन्न किसिमका जानकारीहरू पाउनुहुनेछ। वारेन बफेटको एउटा महान भनाइ छ कि self investment is the best investment हो। तपाईले आजको यो भिडियो हेर्नुभयो भने त्यो तपाईको लागि, तपाईको नलेज इन्क्रिज गर्नको लागि तपाईले लगानी मान्नुपर्नेछ, जुन लगानीले तपाईलाई धनी बन्नको लागि, तपाई पैसा कमाउनको लागि र शेयर मार्केटमा सफलता प्राप्त गर्नको लागि यस भिडियोले पक्कै पनि सपोर्ट पुग्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। आउनुस् अब हामी कति पनि ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ। च्याप्टर 7, वासलत ब्यालेन्स सिट। एउटा निश्चित बिन्दु वा समयमा कम्पनीको सम्पत्ति, दायित्व र स्वपुँजीको अवस्था समेटेर तयार पारिएको विवरणलाई वासलत भनिन्छ। यसलाई सन्तुलित विवरण पनि भनिन्छ। कम्पनीले त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा वासलत तयार गर्छ। त्रैमासिक रूपमा प्रकाशित वासलतभन्दा वार्षिक रूपमा प्रकाशित गरिने वासलत विस्तृत रूपमा हुन्छ। वासलतले कम्पनीको वित्तीय अवस्था, जसलाई फाइनेन्सियल कन्डिसन देखाउँछ। टेबल नम्बर 1 मा देखाए चाहिँ वासलतमा दुई अलग खण्ड हुन्छन्। एउटा खण्डमा सम्पत्ति र अर्को खण्डमा दायित्व र स्वयं पुँजीको विवरण राखिएको हुन्छ। दुई खण्डको कुल योग सधैँ बराबर हुन्छ। सम्पत्तिले कम्पनीको लगानीलाई जनाउँछ भने दायित्व र पुँजी स्वयं पुँजीले उक्त लगानीका लागि जुटाएको वित्तीय स्रोतलाई जनाउँछ। त्यसैले कम्पनीले एउटा निश्चित अवधिमा कहाँ र कस्तो सम्पत्तिमा लगाउने गरेको छ र उक्त लगानीको लागि कस्तो स्रोतबाट पुँजी सङ्कलन गरेको छ भन्ने उल्लेख गर्ने विवरण वासलत हो। यस्तो विवरण स्रोतबाट पुँजी सङ्कलन गरेको छ भने उल्लेख गर्ने विवरण वासलत हो। यस्तो विवरण संस्था तथा व्यक्ति दुवैको निर्माण गर्न सकिन्छ। उदाहरणको लागि तपाईँले रु 70 लाखमा घर किन्नुभयो। सो घर किन्न रु 30 लाख ऋण र बाँकी 40 लाख आफ्नै पैसा लगाउनुभयो। यो कारोबारमा तपाईँको वासलत कस्तो यस्तो बन्छ। वासलतमा सम्पत्तितर्फ देखिएको घर सम्पत्ति एसेट हो। ऋण र तपाईँको पैसा सो घर किन्न जुटाएको पैसाको स्रोत हुन्। ऋण दायित्व लाइबिलिटिज हो। आफ्नो पैसा स्वयं पुँजी हो, जसलाई इक्विटी भनिन्छ। कम्पनीको वासलत पनि यसरी नै बन्छ। कम्पनीको वासलतमा रहेको सम्पत्तिले आय आम्दानी सिर्जना गर्छ। सो आयबाट कम्पनीको सञ्चालन खर्च र ब्याज तिरेपछि नाफा या नोक्सान आउँछ। यसरी प्राप्त नाफा वा नोक्सान मालिक शेयरधनी अर्थात् स्वयं पुँजी बाहेकको प्रतिफल हो, जसलाई इक्विटीमा प्रतिफल पनि भनिन्छ। नाफा हुँदा कम्पनीले कानुन बमोजिम कर बुझाउँछ। कर बुझाएर बाँकी रहेको रकमबाट कम्पनीले लगानीकर्तालाई लाभांशको रूपमा केही नाफा बाँड्न सक्छ भने केही सञ्चित नाफाको रूपमा राख्न सकिन्छ। यसरी राखिएको रकम वासलतमा दायित्व तथा इक्विटीतर्फको महलमा जगेडा तथा कोषहरू रिजर्भ एन्ड सरप्लस शीर्षक अन्तर्गत राखिन्छ। त्यसैले पनि वासलत हेर्दा पढ्दा लगानीकर्ताको पहिलो दृष्टि जोड जगेडा तथा कोषमा पर्ने गर्छ। कम्पनी निरन्तर नोक्सानीमा गए जगेडा तथा कोष ऋणात्मक हुन्छ। यसले कम्पनीको खराब वित्तीय अवस्थालाई सङ्केत गर्छ। टेबल नम्बर 2 नोबेल ब्याङ्कको वासलत देखाएको छ, जसअनुसार आर्थिक वर्ष 2068-69 मा बैङ्कको कुल जगेडा तथा कोषहरू 3 अरब 2 करोड छ। त्यसभन्दा अघि सेयर पुँजी 2 अरब 43 करोड रुपियाँ छ। यी दुईको कुल योग नै कम्पनीको कुल नेटवर्थ हो।
यसलाई कुल सेयर सङ्ख्याले भाग गर्दा प्रति सेयर नेटवर्थ प्राप्त हुन्छ। यो जति बढी भयो कम्पनी त्यति नै सुरक्षित हुन्छ। नेटवर्थको विषयमा विस्तृत रूपमा किताबी मूल्य अध्यायमा उल्लेख गरिएको छ। सेयरमा लगानी गर्ने कम्पनी लगानीकर्ताको लागि मात्र नभई ऋण विवरण गर्ने बैंक तथा वित्तीय संस्थालाई पनि कम्पनीको वासलात त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। वासलात अध्ययनबाट कम्पनीको लगानीको गुणस्तरीय तथा वित्तीय स्रोतबाट हुन सक्ने जोखिमको मूल्याङ्कन गरिन्छ। वासलातबाट कम्पनीको नेटवर्थ, कम्पनीमा इक्विटी र ऋणको अनुपात, जगेडा कोषको अवस्था र चुक्ता पुँजी लगानी गरेको क्षेत्र तथा सम्पत्तिको पहिचान गर्न सकिन्छ। वासलातमा निम्न वाक्य समावेश हुन्छ। चालु सम्पत्ति, जसलाई करेन्ट एसेट्स भनिन्छ। एक वर्षभित्र नगदमा परिणत गर्न सक्ने सम्पत्तिलाई चालु सम्पत्ति भनिन्छ। यी सम्पत्तिमा कम्पनीसँग तथा बैङ्कमा भएको नगद, सरकारी अल्पकालीन धितोपत्र सङ्कलन सम्पत्तिमा गर्न बिक्री होइन बाँकी बिक्री गर्न बाँकी मौजात आदि पर्दछन्। यी सम्पत्ति नै कम्पनीको दैनिक कारोबार सञ्चालन गर्ने सम्पत्ति पनि हुन्। यिनको योगलाई सञ्चालन गर्ने पुँजी वर्किङ क्यापिटल पनि भनिन्छ। यिनको अभावमा कम्पनीले दैनिक काम कारबाही अगाडि बढाउन सक्दैन। यी सम्पत्तिलाई चालु वा तरल सम्पत्ति पनि भन्न सकिन्छ। स्थिर सम्पत्ति, जसलाई फिक्स एसेट्स भनिन्छ। लामो समय आयु भएका जस्तै घर, मेसिन, जग्गा, फर्निचर सम्पत्तिलाई स्थिर सम्पत्ति भनिन्छ। स्थिर सम्पत्तिमा खेती, जसलाई गुडविल व्यापार चेन भनिन्छ। प्रकाशन अधिकार, कपिराइट जस्ता देख्न नसकिने, जसलाई इन्टेलिजिबल एसेट्स सम्पत्ति पनि भनिन्छ। स्थिर सम्पत्तिबाट कम्पनीले लामो समयसम्म आम्दानी सिर्जना गर्छ। अब लगानी, इन्भेस्टमेन्ट भनिन्छ जसलाई। आयआर्जनको लागि कम्पनीले संस्थागत तथा सरकारी ऋणपत्र, सेयर ऋण आदिमा पनि लगानी गरेको हुन्छ। ऋणपत्र तथा ऋण लगानीबाट ब्याज र सेयरमा गरेको लगानीबाट लाभांश प्राप्त हुन्छ। काल्पनिक सम्पत्ति, जसलाई हामी फिक्टियस एसेट्स। व्यवसाय सञ्चालन अघि गरेका खर्चहरू, नयाँ वस्तु तथा सेवा बजारमा प्रवेश गराउँदा लाग्ने ठुला विज्ञापन खर्च, सेयर तथा ऋणपत्र निष्कासन गर्दा लाग्ने खर्चलाई एकै पटकमा नाफा नोक्सान खातामा नदेखाई निश्चित अवधिसम्म प्रत्येक वर्ष घटाउँदै जाने हुनाले घटाउन बाँकी खर्चलाई सम्पत्तिको रूपमा वासलातको सम्पत्तितर्फको महलमा देखाइन्छ। यिनै खर्चहरूलाई नै काल्पनिक सम्पत्ति भनिन्छ। यी सम्पत्ति आयोजनको गर्ने सम्पत्तिमा गणना गर्नु हुँदैन। चालु दायित्व, जसलाई हामी करेन्ट लाइबिलिटिज भनिन्छ। एक वर्षभित्र भुक्तानी गरिसक्नुपर्ने दायित्वलाई चालु दायित्व भनिन्छ। उदाहरणको लागि कर्मचारीको 3 बाँकी तलब तिर्न बाँकी बिजुलीको बिल, पानी टेलिफोनको बिल चालु दायित्व अन्तर्गत पर्छन्। र यसै गरी उधारोमा किनेको सामानको बिल तिर्न बाँकी ब्याज तिर्न बाँकी भाडा पनि चालु दायित्वको अङ्ग हुन्। चालु दायित्वको भुक्तानी चालु सम्पत्ति बिक्री गरेर गरिन्छ। चालु दायित्व भुक्तानी गर्न कम्पनीमा पर्याप्त तरलता रहेको वा नरहेको भन्ने कुरा कम्पनीले चालु सम्पत्तिबाट चालु दायित्व तिर्न सक्ने क्षमताबाट मूल्याङ्कन गरिन्छ, जसको मूल्याङ्कनको लागि चालु सम्पत्तिलाई चालु दायित्वले भाग गरेर चालु अनुपातको गणना गरिन्छ। उत्पादनमूलक जस्तै युनिलिभर तथा व्यापारिक जस्तै साल्ट ट्रेडिङ कम्पनीमा चालु सम्पत्ति र चालु दायित्वको विश्लेषण महत्त्वपूर्ण हुन्छ। यसबाट कम्पनीको छोटो समयमा तिर्नुपर्ने दायित्व तिर्न सक्ने क्षमताको विश्लेषण गर्न सकिन्छ। दीर्घकालीन दायित्व, जसलाई लङ टर्म लाइबिलिटिज, एक वर्षभन्दा बढी समयमा तिर्नुपर्ने दायित्व जस्तै दीर्घकालीन ऋण, ऋणपत्र आदि यस प्रकारको दायित्वमा पर्छन्। त्यस्तै दीर्घकालीन ऋण तथा अन्य दायित्वको आधारमा कम्पनी दीर्घकालीन दायित्वको कारण टाट पल्टिन सक्ने जोखिमको मूल्याङ्कन गर्ने। कम्पनी दीर्घकालीन दायित्वको कारण टाट पल्टिन सक्ने जोखिमको मूल्याङ्कन गर्न सकिन्छ। यस्तो ऋण बढ्दै जाँदा कम्पनी टाट पल्टिन सक्ने जोखिम पनि बढ्दै जान्छ, जसले इक्विटी भनिन्छ। सेयरधनीको पैसासँग सम्बन्धित सम्पूर्ण रकम जस्तै चुक्ता पुँजी, सेयर प्रिमियम र जगेडा कोष तथा यस अन्तर्गत सबै पर्दछन्। चुक्ता पुँजी जसलाई पेड अप क्यापिटल भनिन्छ, कम्पनीको कुल सेयर सङ्ख्याले अङ्कित मूल्यलाई गुणन गर्दा आउने कुल रकमलाई चुक्ता पुँजी भनिन्छ। चुक्ता पुँजी सेयरधनीले कम्पनीलाई तिरेको वा चुक्ता गरेको रकम हो। यसले कम्पनीले आफ्नो वासलतमा सेयर पुँजी, सेयर क्यापिटलको नामले पनि राखिन्छ। सेयर प्रिमियम जसलाई हामी सेयर प्रिमियम भनिन्छ, कम्पनीले अङ्कित मूल्यभन्दा बढी मूल्यमा सेयर निष्कासन गरेमा वा हकप्रद सेयर जारी गरेमा वा बिक्री नभएको हकप्रद सेयर मूल्य बढाबढ प्रक्रियामा अङ्कित मूल्यभन्दा बढीमा गरेमा वा बिक्री नभएको हकप्रद सेयर मूल्य बढाबढ प्रक्रियामा अङ्कित मूल्यभन्दा बढीमा बिक्री गरेमा वा बोनस सेयर वितरण गरेमा अङ्कित मूल्यभन्दा बढी रकमलाई सेयर प्रिमियममा भनिन्छ। उदाहरणको लागि चिलिमे जलविद्युत कम्पनीले आर्थिक वर्ष 2067-68 मा 100 रुपियाँ अङ्कित मूल्यमा 308 रुपियाँ थप गरी 408 रुपियाँको दरले साधारण सेयर निष्कासन गर्यो। कम्पनीले प्रति सेयर अङ्कित मूल्यमा थप गरेको 308 रुपियाँलाई सेयर प्रिमियम भनिन्छ। प्रिमियम बापत सङ्कलन गरेको रकम कम्पनीले वासलतको दायित्व तथा इक्विटीतर्फ प्रिमियम शीर्षकमा राखेको हुन्छ। Nepal investment bank, NMB bank, Chilime जलविद्युत बैंक र अरुण भ्याली हाइड्रो पावर कम्पनी लगायतका कम्पनीले प्रिमियममा सेयर निष्कासन गरिसकेका छन्। कम्पनी ऐन 2063 अनुसार प्रिमियममा सङ्कलित रकमबाट कम्पनीले नगद लाभांश वितरण गर्न सक्दैन, तर बोनस सेयर भने वितरण गर्न सक्छ। त्यसैले प्रिमियममा सेयर निष्कासन गरेको कम्पनीले भविष्यमा बोनस सेयर वितरण गर्न सक्छन्। चिलिमे यसको उदाहरण हो। प्रिमियमको रकम उच्च भएका कम्पनी कति होइन वित्तीय रूपमा सक्षम मानिन्छ। कम्पनी ऐन 2063 अन्तर्गत प्रिमियम मूल्यको सेयर जारी गर्न निम्न शर्त पुरा गरेको हुनुपर्छ। नम्बर 1, कम्तीमा पनि कम्पनी लगातार 3 वर्षसम्म नाफामा सञ्चालन भई लाभांश वितरण गरेको हुनुपर्छ। नम्बर 2, कम्पनीको नेटवर्थ दायित्वभन्दा बढी हुनुपर्छ। नम्बर 3, कम्पनीको साधारण सभाले प्रिमियममा सेयर जारी गर्ने निर्णय गरेको हुनुपर्छ। कम्पनीले प्रिमियम सेयर जारी गर्दा प्रति सेयर नेटवर्थको सीमाभित्र रही जारी गर्न सक्ने धितोपत्र, दर्ता तथा निष्कासन नियमावली 2065 ले व्यवस्था गरेको छ। जगेडा तथा कोषहरू, जसलाई रिजर्भ एन्ड सरप्लस भनिन्छ। कम्पनीको खुद नाफाबाट सेयरधनीलाई लाभांश वितरण गरिसकेपछि बाँकी रहने नाफालाई सञ्चित नाफा, जसलाई रिटेन्ड अर्निङ्स भनिन्छ। कतिपय कम्पनीले लाभांश बाँड्नु अघि अनिवार्य नाफाको निश्चित प्रतिशत रकम जगेडा कोषमा छुट्याउनु पर्छ। जस्तो बाँडफाँड गर्नु अघि अनिवार्य नाफाको निश्चित प्रतिशत रकम जगेडा कोषमा छुट्याउनु पर्छ। जस्तै बैंक तथा वित्तीय संस्थाले चुक्ता पुँजीको दोब्बर नहुन्जेल नाफाको 20% चाहिँ रकम हरेक वर्ष साधारण जगेडा कोषमा छुट्याउनुपर्छ। यस्ता कम्पनीले जगेडा कोषमा अनिवार्य छुट्याउनु पर्ने रकम छुट्याएपछि बाँकी रकमबाट मात्र लाभांश वितरण गर्न सक्छन्। जगेडा कोषमा छुट्याएको तथा लाभांश बाँडेर रहेको सञ्चित नाफासहितको कुल रकमलाई जगेडा तथा कोषहरू भनिन्छ। यो कोषको रकम कम्पनीले वासलतको दायित्व तथा इक्विटीतर्फको जगेडा तथा कोषहरू शीर्षकमा राखेका हुन्छन्। नाफामा भएका कम्पनीको जगेडा तथा कोषहरू धनात्मक हुन्छ भने विगतका वर्षमा लगातार घाटामा गएका कम्पनीको घाटालाई सञ्चित घाटाको रूपमा लेखाइन्छ। सञ्चित घाटा र विगत तथा कोषहरू जोड्दा ऋणात्मक आएमा त्यस्ता कम्पनीको जगेडा तथा कोषहरू ऋणात्मक हुन्छ। ऋणात्मक जगेडा तथा कोषको रकमलाई वासलतमा कोष्ठभित्र राखेको हुन्छ। जगेडा तथा कोष कम्पनीको लागि पुँजीको अतिरिक्त स्रोत हो। यस्ता कोषले कम्पनीको समग्र वृद्धिलाई सहयोग पुर्याइरहेको हुन्छ। जगेडा तथा कोषले कम्पनीको नाफा बढाउन मात्र सहयोग नपुर्याई शेयरको मूल्य बढाउन पनि सहयोग पुर्याइरहेको हुन्छ। वृद्धिको सम्भावना भएको कम्पनीको खोजीमा रहेका लगानीकर्ताले जगेडा तथा कोषको मूल्याङ्कन गर्नुपर्छ। नाफालाई उच्च वृद्धिको लक्ष्य लिएका कम्पनीले बढीभन्दा बढी नाफा सञ्चित गरिरहेका हुन्छन्। कम्पनीको आर्थिक गतिविधिमा कमी आइहाल्यो भने पनि कोष बढी भएमा कम्पनी डुब्ने सम्भावना कम हुन्छ। त्यसैले उच्च जगेडा तथा कोष भएका कम्पनीहरू सुरक्षित मानिन्छ। जुनसुकै सुरक्षाको कारण यस्ता कम्पनीको शेयरको माग बढ्न गई मूल्य बढ्छ, जस्तै एभरेस्ट ब्याङ्क, नबिल ब्याङ्क आदि। यही कारण वासलत हेर्दा जगेडा तथा कोषहरूलाई महत्त्वको साथ हेरिन्छ। जगेडा तथा कोष उच्च भएका कम्पनीले कुनै वर्ष नाफा कमाए भए पनि वा नकमाए पनि विगतको सञ्चित नाफाबाट लाभांश वितरण गर्ने सम्भावना रहन्छ। त्यसैगरी यस्ता कम्पनीले जगेडा तथा कोषबाट बोनस सेयर वितरण गर्न सक्छ। सेयर पुँजी, सेयर प्रिमियम र जगेडा तथा कोषका सबैको जोडलाई सेयरधनीको कोष, सेयर होल्डर्स फन्ड पनि भनिन्छ। विगतका वर्षमा कम्पनी निरन्तर नोक्सानमा गएको भए सञ्चित नोक्सानी बढ्दै जान्छ। ऋणात्मक सञ्चित नोक्सान सेयर पुँजी र सेयर प्रिमियमको जोडभन्दा बढी भएमा सेयरधनी कोष ऋणात्मक बढ्न जान्छ। उदाहरणको लागि नेपाल बैङ्कको आर्थिक वर्ष 2069-70 को तेस्रो त्रैमासिक सेयरधनी कोष 2 अरब 65 करोड 89 लाखले ऋणात्मक छ। ऋणात्मक कोष भएका कम्पनी वित्तीय रूपमा कमजोर तथा लगानीका दृष्टिकोणबाट जोखिमपूर्ण मानिन्छ। खुद सम्पत्ति, जसलाई नेटवर्थ भनिन्छ, कुल सम्पत्ति माइनस कुल दायित्व माइनस काल्पनिक सम्पत्ति बराबर खुद सम्पत्ति। खुद सम्पत्ति सकारात्मक तथा बढ्दो भएका कम्पनीमा गरेको लगानी बढी सुरक्षित हुन्छ भने ऋणात्मक र घट्दो भएका कम्पनीमा जोखिम बढी हुन्छ। यस्ता कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना न्यून रहन्छ। नाफा नोक्सान हिसाब, जसलाई प्रफिट एन्ड लस एकाउन्ट भनिन्छ, एउटा निश्चित अवधि जस्तै 3 महिना, 6 महिना, 1 वर्षको आम्दानी, खर्च, कर र कर पछाडिको नाफा नोक्सानको स्थिति प्रस्तुत गरी तयार पारेको विवरणलाई नाफा नोक्सान भनिन्छ। सो अवधिमा कम्पनीले आर्जन गरेको सम्पूर्ण आम्दानीबाट खर्च घटाई नाफा नोक्सानको गणना गरिन्छ। खर्चभन्दा आम्दानी बढी भएमा नाफा र आम्दानीभन्दा खर्च बढी भएमा लस हुन्छ। टेबल नम्बर 2 मा नबिल ब्याङ्कको आर्थिक वर्ष 2067-68 र 69 को नाफा नोक्सान विवरण दिएको छ। यसअनुसार बैङ्कले आर्थिक वर्ष 2068-69 मा 1 अरब 70 करोड 67 सो अवधिमा कम्पनीले आर्जन गरेको सम्पूर्ण आम्दानीबाट खर्च घटाई नाफा नोक्सानको गणना गरिन्छ। खर्चभन्दा आम्दानी बढी भएमा नाफा र आम्दानीभन्दा खर्च बढी भएमा घाटा लस हुन्छ। टेबल नम्बर 2 मा नबिल ब्याङ्कको आर्थिक वर्ष 2067-68 र 69-68 को नाफा नोक्सान विवरण दिएको छ। जसअनुसार बैङ्कले आर्थिक वर्ष 2068-69 मा 1 अरब 70 करोड 67 68मा र 1 अरब 34 करोड कर पछिको नाफा कमाएको छ। नोक्सान भएमा कोष्ठभित्र वा अङ्क अगाडि माइनस चिह्न राखी विवरण प्रस्तुत गरिन्छ। टेबल नम्बर 1 मा प्रस्तुत नेपाल बैंक 11 करोड घाटामा छ। लगानीको लागि कम्पनी छनौट गर्दा बढ्दो दरमा नाफा कमाएका कम्पनी पहिलो रोजाइमा पर्छन्। नाफा नोक्सान हिसाब कम्पनीको वित्तीय प्रगति, फाइनेन्सियल पर्फर्मेन्स देखाउने विवरण हो। नाफा नोक्सान विवरणका आधारमा कम्पनी व्यवस्थापनको कार्य सम्पादन मूल्याङ्कन पनि गरिन्छ। यस्तै विवरण कम्पनीले त्रैमासिक र वार्षिक रूपमा प्रकाशित गर्छ, जसलाई पत्रपत्रिका र सम्बन्धित वेबसाइटहरूमा पनि पाइन्छ। नाफा नोक्सान हिसाब कम्पनीको वित्तीय प्रगति, जसलाई हामी फाइनेन्सियल पर्फर्मेन्स देखाउने विवरण हो। नाफा नोक्सान विवरणका आधारमा कम्पनी व्यवस्थापनको कार्य सम्पादन मूल्याङ्कन पनि गरिन्छ। यस्तै विवरण कम्पनीले त्रैमासिक र वार्षिक रूपमा प्रकाशित गर्छ, जसलाई पत्रपत्रिका र सम्बन्धित कम्पनीको वेबसाइटमा हेर्न र पढ्न सकिन्छ। टेबल नम्बर 2 मा देखाए जसरी कम्तीमा पनि दुई समान अवधिको विवरण तुलनात्मक रूपमा प्रकाशित गरिन्छ। लेखा परीक्षण गरी प्रकाशित वार्षिक विवरण विस्तृत रूपमा प्रस्तुत गरिएको हुन्छ भने त्रैमासिक विवरण संक्षिप्त हुन्छ। विवरणमा छापेका तथ्याङ्क र कम्पनीको सेयर मूल्यबीच प्रत्यक्ष सम्बन्ध रहन्छ। नाफा बढ्छ, नाफा बढ्दा मूल्य बढ्ने र घट्दा मूल्य घट्ने हुन्छ। कानुनी तोके बमोजिमको कर तिरेपछि बाँकी हुने नाफालाई करपछिको नाफा, जसले आफ्टर ट्याक्स प्रफिट वा खुद नाफा नेट प्रफिट भनिन्छ। उदाहरणको लागि नोबेल ब्याङ्कले आर्थिक वर्ष 2068-69मा 1 अरब 70 करोड कर पछिको नाफा कमाएको छ। यो नाफा शेयरधनीसँग सम्पूर्ण नाफा शेयरधनीलाई वितरण गर्छ भन्ने चाहिँ होइन। धेरै नाफा कमाएमा वा बढाइमा विभिन्न कोषमा छुट्याउनु पर्ने रकम छुट्याएपछि बाँकी नाफाबाट सञ्चालन समितिको निर्णय बमोजिम लाभांश प्रस्तुत गरिन्छ, जसलाई साधारण सभाले पारित गरेपछि शेयरधनीलाई वितरण गरिन्छ। नाफाको बाँडफाँड वार्षिक अभिदान नाफा नोक्सान गर्न सकिन्छ भन्दै मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जानुहुन्छ। जस्तो हस्त हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेले भने बिदा हुन्छु। हस्त, शुभरात्रि, जय महाकाली। धन्यवाद।